नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। मुलुकका विभिन्न स्थानमा बाढ़ी पहिरोमा परी गए राति 6 जनाको मृत्यु भएको छ। स्याङ्जाको कोरे भन्ज्याङ गाविस 7 उपल्लो ताप्केमा पहिरोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। गैराती 2 बजेतिर पहिरो खस्दा 78 वर्षीय चन्द्रकला सारू मगर उनका घरमा तीज मनाउन गएका मल्याङकोट 8 दार्सिङकी 32 वर्षीय हुमकुमारी मर्स्याङदी, उनकी 7 वर्षीय छोरी पूनम र 6 वर्षीय छोरा सुजनको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। उता महोत्तरीमा छुट्टा छुट्टै खोलामा बगेर 2 जनाको मृत्यु भएको छ। स्थानीय रातो नदीले बगाउँदा पशुपति नगर 6 की 50 वर्षीय सावित्री महराको मृत्यु भएको हो। यसैगरी महाड खोलाले बगाउँदा बर्दिवास नगरपालिका 12 बडाडाका 7 वर्षीय बालक मानव बुलनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक शालिग्राम शर्माले जानकारी दिनुभयो। सरकारले छुट भएका भूकम्प पीड़ितको लगत संकलन प्रक्रिया अगाडि बढ़ाएको छ। राहत बापतको पहिलो किस्ता वितरण अन्तिम चरणमा पुगेको समय सरकारले पीड़ितहरूको नाम रुजु गर्दै छुटेकाको लगत संकलन प्रक्रिया थालेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान सिन्धुपाल्चोकका सांसदहरूसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले छुट भएका भूकम्प पीड़ितको नाम संकलनका लागि प्रक्रिया शुरू गर्न आफूले निर्देशन दिइसकेको बताउनु भएको छ। सांसदहरूको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले भूकम्प पीड़ितको सूचीमा छुट भएका वास्तविक पीड़ितको नाम थप्ने गरी प्रक्रिया अघि बढ़ेको जानकारी गराउनुभयो। जुरे सहित विभिन्न स्थानमा गएको पहिरो र भूकम्प पीड़ितको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउँदै उहाँले भूकम्प पीड़ितलाई तत्काल 1 लाख थपेर 3 लाख रूपियाँ अनुदान दिने र 2 लाख सहुलियत ऋण गरी 5 लाख उपलब्ध गराउने प्रक्रिया अघि बढ़ेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले अरनिको राजमार्ग मर्मत र तातोपानी नाका खोल्न आफूले पहल गरिरहेको बताउनु भएको छ। सिन्धुपाल्चोकका सांसदहरू अमृत बोहरा, अग्निप्रसाद सापकोटा, मोहन बहादुर बस्नेत, शेरबहादुर तामाङ र रमेश लामा संलग्न प्रतिनिधि मण्डलले छुट भएका भूकम्प पीड़ितको नाम समावेश, भूकम्प र बाढ़ी पहिरो पीड़ितलाई राहत, अरनिको राजमार्ग र तातोपानी नाका सुचारू गर्नुपर्ने लगायतका माग राख्दै ज्ञापन पत्र बुझाएको थियो। हिन्दू नारीको महान पर्व हरितालिका तीज आज हर्षोल्लासका साथ मनाइँदैछ। हरितालिकाको अवसरमा देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको भीड़ लागेको छ। काठमाडौँको पशुपतिनाथ, खोटाङको हलेसी, गोकर्णको गोकर्णेश्वर, सुनसरीको पिण्डेश्वर लगायतका शिव मन्दिरमा बिहानैदेखि दर्शनार्थी महिलाको घुइँचो लागेको छ। पाशुपत क्षेत्रमा वर्षाका बावजुद दर्शन गर्नेको लामो लाइन लागेको छ। हरितालिकाको अवसरमा सरकारले आज महिलालाई सार्वजनिक विदा समेत दिएको छ। सत्ययुगमा आजैका दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको विश्वासमा नारीहरू मनोकामना पूरा हुने आकांक्षासहित व्रत बस्ने गर्दछन्। आजको दिन अविवाहित महिलाले सुयोग्य पति र विवाहित महिलाले पतिको स्वास्थ्य, दीर्घायु र पारिवारिक खुशीको कामना गरी निराहार व्रत बस्ने गर्दछन्। हरितालिकाको दिन अटल सौभाग्यको प्रतीक स्वरूप दियो कलश स्थापना गरी भोलिपल्ट गोदान र पूर्ण पात्र गरेर व्रत तोड्ने परम्परा छ। भाद्र शुक्ल द्वितीयका दिन गैराती दर खाई आज तृतीयका दिन शुरू हुने तीज पर्व पञ्चमीको दिन अरुधति सहित सप्तऋषिको पूजा गरी सम्पन्न हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जाजरकोट सदरमुकाम खलंगा स्थित एक होटलमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। खलंगाको बसपार्क स्थित संगीता होटलमा आगलागी हुँदा होटल संचालक संगीता खत्री बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीको कारण र क्षतिको विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। बिहान लागेको आगलागी प्रहरी र स्थानीयवासीको सक्रियतामा नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। नेपाली क्रिकेटमा देखिएको विवाद समाधानका लागि उच्चस्तरीय समिति बन्ने भएको छ। नेपाल आएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहाल, खेलकुद मन्त्री दलजित श्रीपाइली र राखेप सदस्य सचिव केशव कुमार विष्टसँग छलफल गरी समिति बनाउने टुंगो लगाएको हो। समितिमा राष्ट्रिय खेलकुद परिषद, राखेप, खेलकुद मन्त्रालय र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका प्रतिनिधि रहनेछन्। समितिले क्रिकेटमा देखिएको विवाद समाधानका सबै जिम्मेवारी पाउनेछ। समितिमा 5 देखि 7 जना सदस्य रहनेछन्। अपराह्न 4 बजे आईसीसीले पत्रकार सम्मेलनको आयोजना गरी समिति गठन सम्बन्धमा औपचारिक जानकारी गराउने भएको छ। यस्तै क्यानलाई विस्थापन गर्ने गरी बोर्डको अवधारणामा लैजान प्रधानमन्त्री र खेलकुद मन्त्रीले राखेको प्रस्तावमा आईसीसी टोलीले सहमति जनाएको छ। आईसीसी टोली र प्रधानमन्त्री दाहालबीच झण्डै 1 घण्टा छलफल भएको थियो। सो क्रममा प्रधानमन्त्री दाहालले विवाद समाधानका लागि सरकारले जुनसुकै सहयोग गर्न तयार रहेको बताउनुभयो। नेपाली क्रिकेटको विवाद समाधानका लागि आईसीसी प्रमुख कार्यकारी अधिकृत डेभिड रिचार्डसन, एसोसिएट प्रतिनिधि इमरान ख्वाजा, एसिया डेभलपमेन्ट अफिसर बन्दुला बर्नापुरा र लेखा अधिकृत अमर शेख नेपाल आउनु भएको छ। आन्तरिक विवादको कारण देखाउँदै आईसीसीले गत वैशाख 13 गते नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको थियो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।